नमस्ते, स्वागत छ तपाईँहरूलाई एबेल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी फेरि पनि नयाँ भिडियो सामग्री लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। र सो गाइस, आजको भिडियो बनाउन धेरै मेहनत गरेको छु र भिडियो हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। सो गाइस, आज चाहिँ हामी सिक्नेछौँ कि सुन्तलाको हाँगा र कागतीको हाँगा कसरी काट्ने भनेर है त। सो गाइस, देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ कागतीको बुटा हो र 2 वर्ष भयो यो कागतीको बुटा। सो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ मैले काटछाट गरेको छैन र मैले चाहिँ यसलाई काटछाट गर्न जाँदैछु गाइस है त। सो देख्न सक्नुहुन्छ, यस्ता तल तलका छेम हाँगाहरू काट्नुहोला। सो पहिला चाहिँ यस्तो स्केचर कैँची अलिक ठुलोवाला देख्नुभएको छ, यो यस्तोवाला कैँची प्रशस्त मात्रामा बजारमा पाइन्छ र यस्तो कैँची ल्याउनु होला र तपाईँहरूले यसरी सजिलैसँग काटछाट गर्न सक्नुहुन्छ है त। सो देख्नुहोस्, यसरी यिनी हाँगाहरू सबै काटिदिनु होला भन्न चाहन्छु। यसले चाहिँ यस्तो ठुला ठुला हाँगा पनि काट्छ गाइस, देख्न सक्नुहुन्छ। यसले चाहिँ सिधा गएको माथि गएको हाँगाहरू मात्रै राख्नु होला, किनभने सिधा हाँगा राख्नुभयो भने यो चाहिँ ठुलो भएर छेम हुँदैन र आफ्नो अरू खेती पनि गर्न मिल्छ है त। यो आकाशतिर जाने हाँगा जान्छ गाइस र आफ्नो पनि खेती गर्न मिल्छ। सो गाइस, देख्नुभयो तपाईँहरूले, मैले चाहिँ तपाईँहरूको आँखा अगाडि नै मैले चाहिँ काटछाट गरेँ। यसरी नै यो चाहिँ कागतीको हाँगा हो, यसरी नै तपाईँहरूले पनि काटछाट गर्नुहोला। र सो गाइस, यसरी काटछाट गर्नुभयो भने आफ्नो अरू खेती पनि गर्न सक्नुहुन्छ र छेम यताउता पनि हुँदैन है त। यसरी सजिलो तरिका छ। यसरी नै यस्तै स्केचर कैँची ल्याउनु होला, यस्तो खालको मोटो ठुलो खालको, अनि तपाईँहरूले एकदमै सजिलैसँग कागतीको सुन्तलाको हाँगा काटछाट गर्न सक्नुहुन्छ है त। सुन्तलाको कागतीको हाँगा जहाँ पायो त्यही नै फाल्नुलाई गाइस एकदमै कारा विषालु र अनि बिज्ने भएको कारणले यसरी डोकामा हालेर एक ठाउँमा कलेक्ट गरेर अनि जलाउनु होला भन्न चाहन्छु है त। सो गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ एउटा आरी हो, स्पेसली चिज जस्तो पनि छ गाइस होइन। यो चाहिँ बजारमा प्रशस्त मात्रामा पाउँछ, यो चाहिँ आरी हो गाइस। र तपाईँहरूले स्केचर कैँचीले यो कैँचीले चाहिँ काट्न नसकेको हाँगाहरू चाहिँ यो आरीले काट्नुपर्ने हुन्छ है त। यो आरीले पनि राम्रोसँग हाँगाहरू काट्छ। यता देखाउनुहोस्। सो देख्न सक्नुहुन्छ गाइस, हेर्नु होला है त। ठुलो भएर चाहिँ एकदमै उ भएकोले चाहिँ मैले यो आरीले यसरी नै देख्न सक्नुहुन्छ, एकदमै करेक्ट काट्छ गाइस है त। यसरी देख्नुभयो नि, यसरी काट्छ है त। र मेरो चाहिँ यो एकदमै काम नलाग्ने भएको कारणले, भुइँ नै नछोरेको भएको कारणले मैले यो आरी युज गरेको छु। र अर्को पनि देख्न सक्नुहुन्छ, यसरी एकदमै आरामसँग तपाईँहरूले यो आरीको पनि प्रयोग गर्न सक्नुहुन्छ है त गाइस। र सानातिना हाँगालाई यसरी स्केचर कैँचीले फेरि यसरी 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 तपाईँहरूले चाहिँ काट्न सक्नुहुन्छ है त। यस्तो काम नलाग्ने हाँगाहरू सबै यसरी काटिदिनु होला। सो गाइस, तपाईँहरूले पनि यसै गरी सुन्तलाको कागतीको हाँगा काटछाट गर्नुहोला। सो सामानहरू देख्न सक्नुहुन्छ, यो चाहिँ स्केचर कैँची हो अनि यो चाहिँ आरी हो। र यसैको इस्तेमाल गरेर चाहिँ यसको डाब पनि छ, यसैको इस्तेमाल गरेर तपाईँहरूले काटछाट गर्न सक्नुहुन्छ। र सो देख्न सक्नुहुन्छ, मैले चाहिँ यतादेखि लिएर यतासम्म सबै बिरुवाहरू रुखहरूको हाँगा काटछाट गरेको छु गाइस, सुन्तला कागती सबैको। र सो गाइस, भिडियो के कस्तो लाग्यो? आशा गर्दछु भिडियो पक्कै पनि मन पर्यो होला। सो च्यानललाई सब्सक्राइब गर्नुहोस्, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, सबै गर्नुहोस् गाइस है त। जसरी मैले बिरुवालाई होइन हुर्काउँदैछु, त्यसै गरी तपाईँहरूले पनि एबेल फार्मिङ च्यानललाई हुर्काउनु पर्यो गाइस, साथ सपोर्ट देखाउनु पर्यो, च्यानललाई सब्सक्राइब गर्नु पर्यो है त। धेरै माथिसम्म लग्नु पर्यो एबेल फार्मिङ च्यानललाई। र सो गाइस, यति भन्न चाहन्छु र म छिटै नै नेक्स्ट राम्रो नयाँ भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि thank you, love you all guys.